अजय भगतमा यो तातो 35-38 डिग्रीको घामबाट यहाँहरूलाई हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा लाइक, सब्सक्राइब र फलो गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद।
यात्राका क्रममा अनेक मौसमहरूमा हामी पुगिराखेको हुन्छौँ। कहिले झरी वर्षा, हावाहुरी, कहिले -3देखि 14-15सम्मको हिउँका पहाडहरू र अब अहिले फेरि एकपल्ट 37 डिग्रीको घाममा हामी हिँडिराखेको छौँ र चिसोमा न्यानो पनि यही चन्द्र सूर्यले दिन्छ, नेपालको झन्डाले दिन्छ हामीलाई र गर्मी शीतलता पनि यही झन्डाले दिइराखेको हुन्छ। अघि एकजना बाटोमा हिँडिराख्दा भेट भएको थियो, एउटा रहेछन्, अनि नजिकै गुरुद्वारामा लङ्गर खान हिँड भनेर लगे र भन्दै थिए आज त 35-36 डिग्री छ, तिमीहरू कसरी अगाडि यस्तो घाममा जान्छौ भन्ने कुरा गर्दै थिए। अब यो 35-36 डिग्री छ भनेर रोकिएर हामी यहाँ बसेर हुँदैन।
पुरै अघि निस्किएदेखि 35-36 डिग्रीको घाममा
नजिक आऊ है भनेको
आज चाहिँ एकदमै चर्को घाम, अघि निस्किएदेखि खलखल पसिना आउने, तरतर बग्या बगेछ। यहाँ लोसन लगाएको पनि पुरै पखालिसक्यो। यहाँ एकछिन छारी भेटेर बस्न लाग्यो, टाउको पुरै टन टन भइसक्यो। ओहो, तिम्रो त पुरै टी सर्ट त ल्याप्पै भएछ त, ढाडबाट सबै भएछ। मैले त भित्र लगाएको छैन।
भयो, अघि यहाँ एक्सिडेन्ट नै भयो।
त्यो प्याडल चिप्लेर होइन, अघि फ्याट्ट लगाएर चिप्ल्यो। यो एकछिन सुक्छ, त्यसपछि अझै छ 12-13 किलोमिटर त्यहाँ अगाडि पुग्नलाई। यो यत्रो घाममा, यो टन्टला घाममा बगाउँदै, पसिना बगाउँदै यो साइकल चलाएर यो यसको यो पसिनाको मूल्य चाहिँ खास यो कसको लागि त यो?
हाम्रो पसिनाको मूल्य, हाम्रो पसिनाको मूल्य नेपाल आमाको लागि, राष्ट्रको लागि, त्यसैको लागि त हुन्छ।
त्यही हो हामीले सोचेको नि, त्यही हो हामीले बनाएको लक्ष्य पनि त्यही हो, नेपाललाई चिनाउने उद्देश्य हो हाम्रो, त्यसैमा लागिरहेका छौँ।
ल अब यो प्रायःजसो यो गर्मीमा अब तल रोड पनि बेसरी तातिराखेको हुन्छ। अनि अब हामीले अब घन्टामा 12-13 किलोमिटरदेखि 14-15 किलोमिटर चलाइ नै हालिन्छ नर्मल्ली। अनि त्यो घर्षणले गर्दाखेरि, तातोले गर्दाखेरि यसरी यो साइकल पङ्चर भइराखेको हुन्छ। अब फेरि अब यो पङ्चर बनाउनु पर्ने भयो।
आज नि पङ्चर भयो हाम्रो।
अब यो त्यही हो, त्यो तातोले धेरैचोटि भइसक्यो, फेरि अब गयो। अब हावा छैन। अब ए यहाँ गयो चाहिँ तातोले च्यात्तेछ
ए ए ल,
त्यो घोट्नु, त्यो घोट यो अब चिप्लो भयो भने त्यो लाग्दैन, त्यही भएर यसलाई घोट्न चाहिँ पर्छ।
त्यही नै हो पर। यो चाहिँ यसको टाँस्ने गम, यो केन्ट सिमेन्ट। यहाँ स्टिकरहरू छ हामीसँग। एकचोटि एउटा रुटमा निस्किँदाखेरि 20-40वटा यस्ता स्टिकरहरू, गमहरू छ। यो सिद्धियो भने अर्को पनि छ, बोकेर हिँडेका हुन्छौँ।
ठ्याक्कै बिचमा परेछ, ए ठ्याक्कै बिचमा भएछ कि। धन्न पहिला पहिला कतिचोटि त कत्रो त्यो टाल्नै नमिल्ने गरेर ठुल्ठुलो भएको छ नि, धन्न त्यस्तो भएन।
भएको छ नि।
पञ्चट टालेर अब हाल्न लाग्यो। अब अगाडि बढिन्छ। अब फेरि जानु छ अझै अलि 15-20 किलोमिटर।
अहिले हामी यहाँ क्विन्सल्यान्ड आइपुगेका छौँ, काठमाडौँ मोमो हाउस बार। पुरै मोमो एकदम भेराइटी भेराइटीको मोमोहरू छ र यहाँ चटपट चटपट अर्डर गरेर चटपट हामी खाँदैछौँ। मोमो चाहिँ एकछिनमा आउँछ। यो क्विन्सल्यान्डको गोल्ड कोस्ट।
दामी छ है, नेपालकै हो। प्राय बाहिर चाहिँ कति ठाउँ स्वाद भेटिँदैन नेपाली स्वाद। दामी छ,
नेपालमै कति ठाउँमा मोमो मिठो हुँदैन।
भेटिँदैन। यो त सही छ, सजिलो छ। उहाँ बहिनी चाहिँ एक वर्ष अघि आउनुभएको भने होइन त, बागलुङ घर हो उहाँको। तपाईँको शुभ नाम? सोनिया। यहाँ मोमो हाउसमा जब गरिराख्नु भएको छ, स्टुडेन्ट हुनुहुन्छ, मास्टर गर्दै हुनुहुन्छ। यहाँको बेटर फ्युचरको लागि अग्रिम शुभकामना हाम्रो। तपाईँले एउटा केही न केही लक्ष्य बोकेर विदेश हिँड्नु भएको छ, त्यो सपना पुरा होस् तपाईँको। Thank you बहिनी।
साइकल पङ्चर टालेर आयौँ। त्यसपछि हामीलाई यहाँ मोमो हाउसमा चाहिँ हाम्रो विपिन कार्कीजीले फोनबाट नै तपाईँहरू गएर खाँदै गर्नुहोस्, रेस्ट गर्दै गर्नुहोस्, अनि म त्यहाँ भनेर पेमेन्ट गरिदिन्छु, प्याक मगाउनुहोस् भनेर उहाँले आफैले भनिसक्नु भएको थियो।
विपिन कार्की सर, खाना बेलुका सुत्नको लागि पनि फोन आइसक्यो, उहाँले एउटा साथीलाई भनिसक्नु भएको छ।
यहाँ आएर अहिले आएर खाँदैछौँ। फोन आइसक्यो।
उहाँ ब्रिस्बेन बसेर पनि, ब्रिस्बेनबाट यो लगभग अहिले हामी 60-65 किलोमिटर पर छौँ। एकदम किप इन टचमा जब सम्पर्क हुन थाल्यो उहाँले एकदम किप इन टचमा बसेर एउटा सामाजिक कार्य राम्रो गर्दै आउनुभएको रहेछ। फेसबुकतिर जोडियौँ, देखियो। अब उहाँलाई भेट्न त बाँकी नै छ, गएर भोलि पुग्छौँ हामी त्यहाँ।
यो राखेको चाहिँ त्यो मेनुको ठाउँमा यो स्क्यान बारकोड राखिएको छ। यसमा मोबाइलले सट्ट स्क्यान गर्ने बित्तिकै यसमा सबै जे जे आइटम परिकारहरू जुन छ यहाँको मेनुहरू सबै यसमा देखाउँछ। वेटरहरू आएर गरिरहनु पर्दैन, त्यसैको लागि राखेको छ।
उहाँहरू चाहिँ यहाँ अब अस्ट्रेलियामा गोल्ड कोस्टमा सेटल भएर बस्नुभएको नेपाली परिवारहरू हुनुहुन्छ। खाजा खान यही नेपाली मोमोमा आउनु भएको छ। Hello, thank Why you traveling? You like traveling? No, actually we are representing our country in the world. To explore Nepal.
Pakistan, but they are holding Australian citizenship.
Yeah. Yeah. Australia parents.
The kid, the daughter, we can say daughter, yeah, because we have a daughter at same age.
Yeah, it's my daughter. Yeah. Yeah.
She saw this and come to talk with us, and we are just explaining him about us.
Yeah. Yeah, you've been traveling. Wow, that's amazing. Well done. Good on you guys. Yeah, nice to meet you guys. That's Mustafa, that's Adam, and that's Amani.
Thank you.
Yeah, thank you.
Good luck, good luck for your future.
Yeah, thank you so much.
Thank you, bye bye.
See you guys.
उहाँ चाहिँ हाम्रो चितवनको, चितवन भन्नुभयो नि त, भाइको घर चाहिँ चितवन।
चितवन हजुर।
तपाईँको नाम?
मेरो विशाल अर्याल।
विशाल अर्याल। 4 वर्ष भयो।
4 वर्ष भयो।
अहिले पनि स्टुडेन्टै हुनुहुन्छ कि?
होइन, अहिले त स्टुडेन्टमा होइन, सकाएर बसेको।
ए, आउनुभएको चाहिँ स्टुडेन्टमा। मास्टर सक्नुभयो कि ब्याचलर? मास्टर सक्नुभयो।
यो अहिले देखिरहेको दृश्य चाहिँ गोल्ड कोस्ट सिटीको सर्फर्स प्याराडाइस भन्ने यो सिटीको भ्यू हो। अब एड्रेस पठाउनु भएपछि अब हामी गन्तव्यतिर लाग्दैछौँ।
In 200 meters, turn left onto Elkhorn Avenue.
मैले दाइलाई फोन गर्छु भने।
हामी काठमाडौँ मोमोबाट अब यहाँ भाइहरू बल्ल ड्युटीबाट आइपुग्नु भयो। अपार्टमेन्टमा कोही पनि थिएन। एड्रेस सेन्ड गरिदिनु भयो। गाडी लिएर आउन खोज्नु भएको थियो। जम्मा 1 किलोमिटर रहेछ। हामी साइकलमै आउँछु भन्यौँ। 3जना बस्नु हुँदो रहेछ उहाँहरू। चितवन कहाँ भन्नुभएको थियो घर?
पश्चिम चितवन, चितवन फुलबारी भनौँ।
पश्चिम चितवन। तपाईँको
मेरो चाहिँ चितवन क्षेत्र भरतपुर भनौँ।
भरतपुर। उहाँको भाइको धनगढी भन्नुभयो नि त। अब आजको बास चाहिँ हाम्रो भाइहरूसँग हुन्छ। यतापट्टि एउटा रुम छ, अब त्यता सुतिन्छ आजलाई। भोलि चाहिँ हामी यहाँबाट ब्रिस्बेनतिर लाग्छौँ। विपिन कार्की सरकोतिर लाग्छौँ। हाम्रो बेड यही हो आजको। अनि विपिन कार्कीजीले भाइहरूलाई कन्ट्याक्ट गरेर यहाँ दिनुभयो।
दर्शन दाइ, ल यहाँ आउनु भएको छ, बस्नु भएको छ। दाइले नै मलाई आज कन्ट्याक्ट गराएर चाहिँ भाभी चाहिँ होइन, दिलीप दाई, हाम्रो दिलीप दाईलाई कन्ट्याक्ट गराउनु दाइ चाहिँ वहीँ नै हुनुहुन्छ।
विपिन सर हो? ए ए ए विपिनजीले तपाईँलाई कन्ट्याक्ट गर्नुभएको?
हजुर हजुर।
ए, अनि उहाँले चाहिँ भाइहरूलाई गरेर हामी यहाँ आइपुग्यौँ।
चाहिँ मलाई।
यहाँहरूलाई धेरै धेरै धन्यवाद है आजको हाम्रो बासको लागि।
उहाँ विपिनजीहरू चाहिँ के अरे उहाँ हुनुहुन्छ के अरे ब्रिस्बेनमा?
हजुर हजुर हजुर, भोलि भेट हुन्छ उहाँहरूसँग। हजुर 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 हजुर।
उहाँहरूसँग भोलि भेट हुन्छ तपाईँको। अनि विपिनजीसँग गफ भयो कि भएन अहिले?